केटा हजारको पेट्रोल हाल्यौँ, vlog गर्न नि गाह्रो हो।
I couldn't sleep at 8 p.m. And sending text to your DM. 500 for your fucking hair. 200 for your fucking nails. You really not shoes to wear. So I bought you another pair.
What is up guys? Welcome back to Dipu Vlog. I hope सबजना सन्चै हुन्छ होला। म पनि एकदम सन्चै छु, बवाल छु, फिट छु अनि फाइन छु। यसो भर्खर भात बनाएँ, तरकारी हिजोकै थियो, अनि चट्ट लगाएर यहाँ म आइस बाथ लिँदै थिएँ यसरी। सो केटा हो, आज कता गइन्छ केही थाहा छैन है, आज कता गइन्छ के गइन्छ थाहै छैन। केटाहरू नि छैन, राइड जाने केटाहरू नि। सो एक्लै चलिदिन्छु कि के गर्छु थाहा छैन, फेरि एक्लै जानु हल्का झ्याउ हुन्छ कि, ट्राफिक साफिकदेखि भाग्नु पऱ्यो भने अलिक आत्तिन्छ क्या एक्लै भयो भने चाहिँ। सो त्यही हो। अनि प्लस बाटो पनि थाहा छैन मलाई, उता चापाखार्खा हो कि कहाँ भन्ने ठाउँमा जान्छु भनेर सोचिरहेको थिएँ। त्यही होला, खानासाना खाएर रेडी सेडी भएर भेटौँ न, अब को हुन्छ को हुँदैन let's see. So भात हान्ने लगाएर चाहिँ केटा हो, ल्याम ल्याम हिजोकै बनाएको अन्डाको ग्रेभी थियो, साग रहेछ, दाल छ, यो खान्छु। त्यसपछि खै कहाँ जान्छु, कुलेखानी जाउँ कि चापाखार्खा जाउँ कि कहाँ जाउँ जाउँ भए, एक्लै छु, छैन केटाहरू कोही नि, त्यही हो। ल अहिले भेटौँला। Yo guys, I am all ready as you guys can see. जय शम्भु। कालो धुवाँ हो कि सेतो धुवाँ हो फाल्ला यार। मिरर हालेर जाउँ यार, रिस्क किन लिनु, कहाँ कहाँ चेकिङ हो के हो थाहा छैन। त्यही हो केटा, आजको राइड भनेको चाहिँ हाम्रो चाहिँ धाप ड्यामसम्म हुन्छ। दुई तिनजना केटाहरू लिएर धाप ड्याम चल्दैछ। मेरो त्यो मिरर हालिदिनु न यार दाइ। त्यो केटा हजारको पेट्रोल हाल्यौँ, भ्लग गर्न नि गाह्रो हो, पेट्रोल हाल्नु पऱ्यो, खाजा खानु पऱ्यो होइन, त्यहाँ पुग भन यहाँ पुग भन, बाइक बनाऊ भन मा। धन्यवाद। यति पेट्रोलले त के पुग्थ्यो र यार, राइड जान पुग्दैन नि। सो केटा अहिले चाहिँ म बौद्धतिर चल्दिँदैछु, बौद्धतिर भेट्ने अरे, त्यहाँ ग्यारेजमा केटाहरू बसिरहेको अरे, धेरै त हुँदैन, दुई तिनजना हुन्छ। त्यो ट्राफिकले कस्तो रे यार, स्वयम्भू आइपुग्यो अहिले चाहिँ म चट्ट लगाएर। अघि त एउटा मामाले मलाई पुरै हात दिएर रोकिरहेको रहेछ, रोक्नु नरोक्नु फत्तै भागिदिइहाल्यो। अब त्यसले फोन गरिदियो कि के गरिदियो, यही ऱ्याक छ क्या, यो डट बाइक लिएर हिँड्नु नै ऱ्याक हो क्या, कुन ठाउँमा ढ्याप्पै समाइन्छ थाहा हुँदैन। अझ झन् आज त मैले झन् मिरर हालेर आएको अघि नै भर्खरै, मिरर नहाले भए त झन् कति जाम हो केटा हो आज। आमा यहाँ आउँदा मलाई लगभग 40 मिनट जति लाग्यो होला यार, ढिला भयो भनेर मार्नै भयो अब यिनीहरूले। कति जाम त नि, ट्राफिकै ट्राफिक, जामै जाम। अब तिनचुली जाने बाटो कहाँ हो भनेर सोध्नुपर्छ यार। दाइ तिनचुली जाने बाटो कता हो? तिनचुली ए लेफ्टबाट हो? ए हस्, thank you. त्यही हो केटा हो, अब प्रेम सम्झी छ अनि म छु, अनि अर्को खै को छिरिङ भन्ने हुन्छ भनेर भन्दै थियो, म चाहिँ चिन्दिनँ खासै। सो let's see, धाप ड्यामसम्म बवाल राइड हान्नुपर्छ आज त, चलाउने चलाउने मान्छे छ क्यारे, रमाइलो हुन्छ। मेरो बाइकको साइलेन्सरबाट किन कालो धुवाँ फाले फाले छ क्या, सेतो धुवाँ फालेको त नराम्रो हो, कालो धुवाँ त अब माइनर हो भनौँ न, भित्रको फोहोरहरू निस्किएको हो भनेर भन्छ। अब के हो कुन्नी, ल फेरि ह्यान्डसेक गरिदिउँ न त।
Welcome to my vlog, guys. हेर यार मेरो बाइक
कति जाम उहाँदेखि छ्या बेकार त्यहाँबाट आएछ।
स्टार भएको छ यार मा।
ल कहिले चाहिँ सत्य थियो र लामो जस्तो कुरो नगर न।
ब्रेकै छैन पछाडिको त, कोन छैन।
मेरो पनि छैन, मेरो त ब्लेडै त्यो पातलो भएर गइसक्यो। ए नआउने ल केटा हो, राइड सुरु सुरु हुन लाग्यो। घरमा जुत्ता लगाएर आउने रे, अनि त्यसपछि चल्दिने। एउटा आरएम दुइटा एक्जेट। अब यो अब राइड हुने बित्तिकै, राइड छ भनेर थाहा पाउने बित्तिकै क्या मुटै सिरिङ सिरिङ हुन्छ क्या। कस्तो खाराङ खुरुङ आवाज आएको यार यो सम्झेको बाइक ध्वस्त बनाएर राखेको रहेछ त। कहाँ यहीँबाट जाने अहिले?
बाइक राख न, कति सानो ल्याएको त।
सानो हो कि यसपालिको केटा हो। अब चाहिँ फाइनली सुरु भयो है। अब म चाहिँ अब ढाप ड्यामको अफरोड आएपछि मात्रै अब भिडियो अन गर्छु होला। अब अड्क्यो त त्यो त, आयो आयो, बाटो थाहा छैन नि। अँ बाटो थाहा छैन केटा हो होइन। कहाँ हो कहाँ हो तारेभिर, अब सुन त सुने हो, अब गएकै छैन। ढाप ड्याम चाहिँ एकचोटि गएको हो, अब तारेभिरको बाटो हुँदै हो कि कहाँको हो अब आएर न। कहाँ हो कहाँ हो केटा हो। अस्ति नै एकचोटि आएको चाहिँ हो यो बाटो, केटाहरूले पुरै विली हान्दै बसिरहेको थियो। अब के भन्छ यो ठाउँलाई थाहा छैन, तारेभिर होला सायद, यसलाई चाहिँ तारेभिर भन्छ होला। कपे हुन्छ अरे केटा हो, त्यही भएर बिस्तारै हिँड्दैछौँ अहिले हामी। सो त्यही हो, ऊ छिरिङ म अनि प्रेम तिनजना मात्रै हो ढाप ड्यामको राइड आज। ऊ पनि तामाङै हो जस्तो, हामी तिनजना तामाङै हो जस्तो लाग्यो। छिरिङ भनेपछि त नाम धेरै जसो तामाङहरूको हुन्छ क्या, तिनजनै भोटेहरू I guess. त्यही हो केटा हो। ढाप ड्याम आइसक्यो के अरे अफरोड आइसक्यो खिचौँ भनेको अफरोडै आउँदैन। रोडमा कुदाउँदै पेट्रोल सकेला जस्तो, झन् अहिले अफरोडमा के होला यार। ए धुलो खुवाउने भयो केटाहरूले अब बवाल। कस्तो बाटो यार मा कसम ओए। सोलिड रहेछ बाटो चाहिँ, यस्तोमा पो चलाउने हो त यार मा अफरोड त, यो डट बाइक त। कस्तो तर पिकअपै कम लिएको यार मेरो त। मेरो फर्स्ट ट्र्याक हो नि त यो, मतलब यो बाटोमा फर्स्ट टाइम आयो क्या म। सो त्यही भएर बाटो थाहा छैन नि त कस्तो हुन्छ। बवाल ट्र्याक यार केटा हो, यहाँ पुरै पहिलादेखि चाहिँ आउनु चाहिँ मन थियो क्या मलाई। तर आरएमको पावर भने आरएमको पावर हुन्छ यार, मा भ्याउनै सक्दैन। यसमा चाहिँ लास्ट चिप्लिन्छ यार। यस्तो फालिरह के भयो, आउँदैन त त्यो त, हरायो त्यो मुजी त। आयो आयो, ए आयो आयो, अफरोड आयो, अफरोड आयो।
अगाडिको टायर राम्रो छैन क्या मेरो चाहिँ, पछाडिको चाहिँ ठिकै छ, त्यही नै बिचको बिचको गइसक्यो। पावर नि कम दिइरहेको यार मेरोले त, किन हो? कार्बोरेटर चेन्ज गर्ने बेला भएछ, ए I mean सफा गर्ने, वाइल्ड पावर लो दिइरहेको क्या। वेटमा कति धुलो फाल्यो यार, गक्स त लाउनु पर्ने रहेछ, तर चस्मा मलाई लाउनु पर्छ। I mean के अरे आँखामा पावर कमजोर छ नि त मेरो आँखाको पावर, त्यही भएर चस्मा लाउनु पर्छ। त्यही भएर गक्स लाउनु मिल्दैन कि, लेन्स थियो सबै च्यातिसक्यो। वा धुलो उडाउँदै गयो यार। यस्तो ड्रिफ्ट हानेको यार, मेरो त पावरै ल्याक खाइरह,
उताको राइड क्या पुगेर आएन है।
म त भ्याउँदैन। केटा हो कहाँ पुग्यो?
त्यसो गर नि त। ओए छिरिङ, यहाँबाट झरौँ, यहाँ तल झर्ने बाटो छैन।
तारेभिर आइपुग्यो होइन? तारेभिर आइपुग्यो।
धाप्या भनेर ल्याएर
यसले ढापट्याम भनेर ल्याएको, मलाई तारेभिर पुऱ्याइदियो यार मलाई, साइको रहेछ। अब हावाहुरी डेन्जर आउनु लाग्यो केटा हो, पानी उता परिसक्यो, यहाँ पनि हावा चाहिँ खतरा लागिसक्यो। ल त्यही हो केटा हो, अब एकछिनपछि भेटौँला, माथि माथि एकछिन जान्छौँ कि हामी।
छिरिङको टिकटकमा राम्रो कि छिरिङ
ल त्यहाँ केटाहरूले यार ढापड्याम भनेर मलाई तारेभिरको डाँडा पुऱ्याइदियो म त। अब यही अफरोड एक्सपिरियन्स गर्ने अनि जाने हो अब। यस्तो हो नि त अनि अफरोड भने त यार, कुदाइ र अफरोड भने यही हो क्या। आएन त सम्झी त, धुलै धुलो परिसक्यो, केही देखाएको छैन मैले त। आरएम भने आरएम यार कस्तो पावर हुन्छ मा। त्यो कति टाइम लाग्यो यार त्यो आउन, लड्यो कि क्या त्यो त।
साउन्ड छैन त।
कुदायो कुदायो है, अब चाहिँ कुदायो है। हेर्न पावर ल्याएको खाएको हेर्न, पावरै छैन ल, यत्रो बढाएर छु पावर छैन क्या। पानी हान्न लाग्यो क्या यार, पावरै खोस्टा भइसक्यो यार मेरो त। पावर भने पिकअपै तान्दैन, भ्याटा ट्याटा ट्याटा गर्छ।
यसरी चलाउने मान्छे भएपछि चाहिँ मजा आउँछ के, यत्तिको चलाउने मान्छे भएपछि चाहिँ। बाइक तल लुगाएर आउने?
बाइक यहीँ राख्दा नि हुन्छ, त्यो नम्बर प्लेट छ होइन?
अँ ऊ साथी कहाँबाट जाने हो? सो केटा अहिले चाहिँ अब पानी नि पर्न लाग्यो, त्यही भएर चाँडो चाँडो घर फर्किँदैछौँ। हुरी बतास डेन्जर आउँछ अब। म चाहिँ उहाँ कलङ्की पुग्नुपर्छ, केटाहरू चाहिँ यतैतिर हो, बौद्ध सौद्ध कता कता हो यिनीहरू। बच्चाहरू के गर्छ, चाँडो चाँडो घर जानु पऱ्यो यार अब। सो आजको राइड चाहिँ एकदम ठिकै भयो भनौँ न है। त्यो हुन्छ नि अब यहाँबाट जानु मिल्छ मिल्दैन, सिधा जानु मिल्दैन होला, यताबाट जानु मिल्छ, मिल्छै मिल्दैन यार। नो वे साइन त छैन। आजको राइड गयो गयो, यो बाइक सँगै सँगै जाउँ न। आजको राइड चाहिँ ठिक्क भयो क्या, त्यो यस्तो एडभान्स पनि हानेन होइन, ठिक्क हानियो। घर जान्जेलसम्म त्यो थकित पाराले निस्किएन क्या, त्यस्तो राइड चाहिँ भएन क्या, ठिकै भयो भनौँ न। ज्यानलाई रेस्ट पनि भयो, त्यहाँबाट सुई सुई गर्छ, ज्यानलाई रेस्ट पनि भयो, ठिक्क भयो क्या यो आजको राइड चाहिँ। अब नेक्स्ट टाइम चाहिँ दह्रो हान्नुपर्छ। पानी पुरै छिट्टा फालिसक्यो यार, सेट हुरी अब हुरी आउनु लागिसक्यो अब। अब यहाँबाट हामी राइटबाट हुँदै जानुपर्छ, चाबेलबाट यहाँ चक्रपथ हुँदै निस्किनु पर्ला। पुरै पानी फाल्न लागिसक्यो, छिटा छिटा परिसक्यो। पानीले नभेटोस् भनेको पानीले भेट्छ कि क्या हो यार। पानी सिमसिम ऊ पर्न थालिसक्यो, चप्पल पुरै चप्पल चाहिँ पछाडि छुट्यो, बाइकै अगाडि पुगिसक्यो। हानिदिउँ हानिदिउँ हानिदिउँ, झ्याम कि झ्याम हानिदिउँ। मामा ठ्याक्कै पछाडि नै छ, मेरै पछाडि छ यार। अहिले यो यता देख्यो, डिबी किलर देख्यो भने ऱ्याक हुन्छ, साइलेन्सर देख्यो भने। पानी पऱ्यो केटा हो, पानी फाल्यो। हेत्तेरिका,